नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपाल विद्यालय कर्मचारी परिषदद्वारा विभिन्न माग राख्दै देशैभर आन्दोलन सुरु। विगतका सहमति कार्यान्वयन गर्न माग गर्दै शिक्षा विकास तथा समन्वय इकाइमा धरना। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। कृषि क्षेत्रको व्यावसायिक प्रवर्धन र बजारीकरण र रोजगारीमा जोड। बाँकेको डुडुवा गाउँपालिकाका किसानहरू बेमौसमी मकै खेतीमा आकर्षित। विभिन्न समयमा फरक फरक बाली रोपी राम्रो आमदानी गर्न सफल। र बारामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपरजोन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन। किसानहरूद्वारा आधुनिक कृषि प्रणाली अपनाई खेती गर्न सुरु।
मानव त्रुटि रहित रिद्धि सिद्धि सिमेन्ट नै रोज्नुहोस्, सधैँ ढुक्क हुन्छ। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो, सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। RCC pipe भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
ल तारै तार, सहरभरि पनि तारै तार, कोठाभरि पनि तारै तार, तारै तार, तारै तार।
के कोसँग कराइरहेको अरे तिमी?
इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारै तार।
मैले त नेपाल टेलिकमको एउटैमा तिनटा सेवा पाइने एन्टी फाइबर सेवा लिएको छु।
विस्तारमा भन्नुहोस् न, विस्तारमा।
सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट, टिभी एउटै तारबाट पाएपछि के चाहियो तिमीलाई?
उसो भए म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि LIC नेपालमा जीवन बीमा गरौँ। LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
आजको प्रदेश समाचार सुरु गरौं बाँकेका किसानहरू बेमौसमी मकै खेतीमा आकर्षित भएको सम्बन्धी प्रसंगबाट। बाँकेको डुडुवा गाउँपालिकाका किसानहरू बेमौसमी मकै खेतीमा आकर्षित भएका छन्। डुडुवा गाउँपालिका 6 स्थित बल्दी पुरुवाका किसानहरूले बेमौसमी मकै खेती गरी राम्रो आमदानी गर्न सफल भएका छन्।
बाँकेको डुडुवा गाउँपालिकाका किसानहरूले बेमौसमी मकै खेती गरी आमदानी गर्न थालेका छन्। किसानहरू यति बेला बेमौसमी मकै खेती स्याहार्नै व्यस्त छन्। पुर्ख्यौली कृषि पेसालाई अँगाल्दै आएका किसानहरूले विगत 10-15 वर्षदेखि व्यावसायिक मकै खेती गर्दै आएका छन्। सुरुको वर्षमा मकै खेतीबाट राम्रो आमदानी भएपछि परम्परागत खेती त्यागी आधुनिक खेतीमा लागेको किसानको भनाइ छ।
गत वर्ष में हम लोग पहले साल में हम लोग शुरू किया गया है मकई खेती करे में। पहले साल में लगान 10 कट्ठा, 10 कट्ठा के बाद में फायदा हुआ। फायदा होए के बाद में तब शुरू किया गया तो हम लगभग में 4 साल से बराबर मकई लगभग में 50 कट्ठा केर फेर में लगौते आई थे। कभी 80 कुंटल हुई, कभी 100 कुंटल हुई। ई आंसो साल में हमका लग रहा है कि मकई 100 कुछ कुंटल अनुमानित, अभी वजन नहीं हुआ है, अब तूड़ तूड़ के आ रही है। अभी हम 2 लाट लगाए हैं।
कम्तीमा ना ज़्यादा तो कम्तीमा 10-15 कट्ठा 20 कट्ठा लगाई थे हम, और कोई सुविधा उविधा नहीं मिला है। और 4-5 वर्ष हो गया, 5-6 वर्ष से लगावा जाता है। और उत्पादन का अब इंडिया से बिया खाद लेके आवा जाता है, मल यहाँ से मिलते नहीं है समय से, नहीं समय से कुछ मिलते नहीं है, वहीं से लेके आवा तो उत्पादन वही 7-8 कुंटल 9 कुंटल वही का बीघा का कट्ठा का वही 4-5 कुंटल।
अगर यहाँ के सरकार कुछ सेवा सुविधा करती तो।
हाँ, अब यहाँ का सरकार को सेवा सुविधा करत तो और भी बढ़िया अच्छा होत। समय से खादे नहीं मिलत है, समय से नहीं सिंचाई नहीं हो पावत है, समय से नहीं सब चीज़ के ही सब चीज़ के समस्या है सर।
आधुनिक खेतीमा लागेका किसानहरूले स्थानीय सरकारले कुनै अनुदान नदिएको गुनासो गरेका छन्। सरकारले समयमा बिउ मल लगायत सरसामानको व्यवस्था गर्नुपर्ने किसानहरूले माग गरेका छन्। समयमा मल बिउको सरकारले व्यवस्था नगरेका कारण सीमावर्ती भारतीय बजारबाट मल बिउ खरिद गर्नुपर्ने बाध्यता भएको किसानहरूको गुनासो छ।
अब दिक्कत का सब धरे उठाव भी समस्या, जैसे मान के रखो ज़्यादा मकई उपलब्ध हो जाए तो रखे लिए समस्या है। बरसात में अत्ता तो घर गुरिया है नहीं कि रख दिया जाए। अब कोई गोदाम के या कोई चीज़ की समस्या हो, जैसे बनाए दे वहाँ रख सका जाता है, लेकिन घर के अंदर तो बत्ता जनसंख्या है कि बैठे उठे धान गेहूँ रखे लिए समस्या है, तो तुरंत लावा कि तुरंत के तुरंत बेच दिया जाता है। इनका सर हम लोग खाद की समस्या पड़ जाते है, हम लोग मल नहीं पाते हैं। और पहली बात तो जितनी बिया हम लोग सारा इंडिया से लावा जाता है वो लिए हमारे नेपाल में ये मकई है नहीं। और जो मकई सिफारिश कर रहा है हमने नेपाल का कृषि, वो मकई हम लोग के मन के फलत भी नहीं है, तो इस चक्कर से हम लोग इंडिया से ला करके बोते हैं।
न समय से खाद मिल पावे, न समय से अरे बिया बालर कुछ मिल पावे, कुछ ना मिल पावत है। यहाँ हमका सबका कोनो चीज़ ना मिल पावे, सेवा सुविधा। फार्म डाला जाता है मकई जून में कहूँ मिल पाई तो मिली, न कोनो बात नहीं। गाँव पालिका से कुछ नहीं मिला हमका लोन का कोनो सेवा सुविधा नहीं। कहूँ एक दो सीसी दवा कहूँ गए लड़का तो पानी तो ले आए, नहीं तो वहाँ कोनो सुविधा नहीं है। बियो एक बार लीन है वहाँ एक ठो तो वहाँ कोनो कुछ रहबे नहीं, उनका बोए दिहिन तो वो कुछ भइबे नहीं कि सुमा एक बार खाली लिहिन नहीं और कुछ नहीं मिल पैसा मकई जून से लिहिन नहीं।
बल्दी परुवामा मकैको राम्रो खेती भए पनि मकैको उचित बजार नहुँदा बिक्री वितरणमा समस्या भएको किसानको गुनासो छ। त्यस्तै भारतबाट आउने मकैका कारण नेपालमा उत्पादित मकैले उचित मूल्य समेत नपाएको उनीहरूको गुनासो छ।
यहाँ पे जैसे बरसात में मकई तैयार होती है तो रखने का जगह नहीं है, तो मकई रखेंगे तो कहाँ से जो है कैसे करेंगे। वो व्यापारी आता है, वो मनमानी भाव खरीद करके वो लेके चले जाते हैं। और जो इंडिया है, अपना इंडिया से जो मकई पैदा होता है इस बहराइच क्षेत्र में, वो मकई सब इंडिया नेपाल में ढकेल देता है, दे देता है, भेज देता है इधर। इसलिए अगर उसका रोकथाम कुछ हो जाए तो यानी हमारे यहाँ के किसानों को अच्छा से अच्छा लाभ मिल सकता है। जो है बल्दीपुरवा में सबसे ज़्यादा मकई की खेती करने वाला जो है अपना गाँव है बल्दीपुरवा।
बाँकेको डुडुवा गाउँपालिका मकै खेतीको पकेट क्षेत्रको रूपमा चिनिन्छ। उक्त क्षेत्रको अधिकांश स्थानमा मकै खेती हुँदै आएको छ, तर सरकारले उचित सिँचाइको व्यवस्था नगर्दा किसानहरू समस्यामा पर्ने गरेका छन्। किसानहरूले उचित सिँचाइ, समयमा मल बिउ लगायतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब गण्डकी प्रदेशको लमजुङमा सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलित भएको सम्बन्धी प्रसंग। लमजुङका सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू पनि आन्दोलनमा उत्रिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले सेवा तथा सुविधा ग्यारेन्टी गर्न माग गर्दै आन्दोलन सुरु गरेका छन्। यसअघि पटक पटक विभिन्न माग राख्दै आन्दोलन गरेका विद्यालय कर्मचारीहरूले परिषदको परिपत्र अनुसार जिल्लामा आइतबारदेखि आन्दोलन गर्दै आएका छन्। चरणबद्ध आन्दोलन गर्दै आएका विद्यालय कर्मचारीहरूले आइतबारदेखि जिल्ला शिक्षा समन्वय इकाइमा धरना दिएका छन्। आन्दोलनको दोस्रो चरणमा विद्यालय कर्मचारीहरूले 28 गतेदेखि असार 1 गतेसम्म सम्बन्धित स्थानीय तहमा धरना दिने कार्यक्रम रहेको बताएका छन्। आफ्नो मागबारे सम्बोधन नभए असार 3 गतेदेखि सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी समेत विद्यालय कर्मचारीहरूले दिएका छन्। सरकारले नीति तथा कार्यक्रममा विद्यालय कर्मचारीको समस्या सम्बोधन गरेको तर बजेटमा कुनै व्यवस्था नगरेकोले विद्यालय कर्मचारीहरूलाई झुक्क्याउने काम भएको विद्यालय कर्मचारीहरूको भनाइ छ। सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारी, ECD शिक्षक दरबन्दी सुविधा, उमेर हदको अनिश्चितता तथा उचित तलब र पेन्सन लगायतका समस्या तत्काल दीर्घकालीन रूपमा समाधान गर्न परिषदले माग गरेको छ। प्रदेश समाचारमा पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको सम्बन्धी प्रसंग। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको नीति कार्यक्रम कृषि क्षेत्रको व्यावसायिक प्रवर्धन, बजारीकरण र रोजगारी केन्द्रित कृषिलाई प्राथमिकतामा राखेको छ। रोजगारी सिर्जना गर्ने नवीनतम उद्योग र पर्यटन क्षेत्रलाई पनि सरकारले प्राथमिकता दिएको छ। सरकारले स्थायी राजधानी निर्माणलाई पनि प्राथमिकतामा राखेको छ। सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभाबाट राजधानी तोकिएसँगै आधुनिक शहर सहितको प्रदेश राजधानीलाई व्यवस्थित गर्न गुरु योजना निर्माण भएर जग्गा व्यवस्थापन, ल्यान्ड पुलिङ र भौतिक पूर्वाधार निर्माणका कार्य शीघ्र रूपमा अघि बढेको बताए। सरकारले प्रदेश वासीको आवश्यकता बमोजिम सिप तथा क्षमता विकास, रोजगारी सिर्जना, आय आर्जनमा वृद्धि गर्दै जीवनस्तरमा दिगो सुधार एवं उत्पादन र उत्पादकत्व वृद्धिको माध्यमबाट आत्मनिर्भर, समृद्ध र समुन्नत प्रदेश बनाउन रणनीतिक प्राथमिकता केन्द्रित हुने गरी कार्यक्रम सञ्चालन गरिने नीति कार्यक्रम बनाएको छ। त्यस्तै कृषिको प्रवर्धनका लागि सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा समेटेको छ। त्यस्तै तिनै तहको समन्वयमा खाद्य सुरक्षाको जोखिममा रहेका घर परिवारको पहिचान गरी जोखिम व्यवस्थापन सञ्चालन गर्ने नीति पनि सरकारले अघि सारेको छ। सरकारले रोजगारी प्रवर्धनका लागि श्रमको सम्मान लुम्बिनी प्रदेशको अभियान नारा अघि सार्दै प्रदेशलाई श्रम मैत्री बनाउन श्रम तथा रोजगार रणनीतिक योजना तर्जुमा गर्ने सरकारले लक्ष्य लिएको छ। सरकारले प्रदेश गौरवको आयोजना पाल्पाको रामपुरदेखि रोल्पाको जिनावाङ्गु लगायत 20वटा अन्य प्रदेश स्तरका राजमार्ग निर्माण एवं स्तरोन्नति कार्यलाई पनि प्राथमिकतामा राखेको छ। सरकारले उज्यालो लुम्बिनी प्रदेश अवधारणा अनुसार विद्युत नपुगेका स्थानमा वैकल्पिक ऊर्जाको प्रयोग, लघु तथा साना जलविद्युत, हरित ऊर्जा, वायु ऊर्जालाई प्रवर्धन गर्ने नीति सरकारले लिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब विद्यालय कर्मचारी परिषद रूपन्देहीले विभिन्न माग राख्दै आन्दोलन सुरु गरेको सम्बन्धी प्रसंगतर्फ लागौं। नेपाल विद्यालय कर्मचारी परिषद रूपन्देहीले विभिन्न माग राख्दै आन्दोलन सुरु गरेको छ। कर्मचारी परिषदले विभिन्न माग राख्दै भैरवा स्थित शिक्षा विकास तथा समन्वय इकाई रूपन्देहीमा धरना दिएका छन्। नीति तथा कार्यक्रममा उल्लेख भएर पनि बजेटमा नसमेटिएको भन्दै गत जेठ 21देखि धरनामा रहेका विद्यालयका कर्मचारी परिषदको आन्दोलनमा शिक्षकहरूले पनि एकबद्धता जनाएका छन्। नेपाल विद्यालय कर्मचारी परिषद केन्द्रीय समितिको निर्देशन अनुसार 6 दिनसम्म शिक्षा विकास तथा समन्वय इकाई रूपन्देहीमा धरना दिएको परिषदले जनाएको छ। उनीहरूले विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न समेत माग गरेका छन्। धरना कार्यक्रममा शिक्षक संगठनका अगुवा तथा विद्यालय कर्मचारीहरूले सरकारसँग विभिन्न समयमा गरिएका सम्झौता कार्यान्वयन नभएकोले विद्यालय कर्मचारी आन्दोलनमा उत्रिन बाध्य भएको बताएका छन्।
तलब भन्दाखेरि सबैभन्दा भन्दा नराम्रो नजरले हेरिन्छ अनि काम पनि सबैभन्दा हाम्रो नै बढी हुन्छ। अनि यो कुरो चाहिँ हामीले कसलाई गएर भन्ने हो, हाम्रो छुट्टै चाहिँ समस्या छ, कोही पनि सुन्नेवाला हुनुहुन्न जस्तो लाग्छ। अनि महासङ्घदेखि हाम्रो यो अपेक्षा छ अथवा हाम्रो सङ्गठनदेखि यो अपेक्षा छ कि हाम्रो कुरा कमसेकम हामीलाई थाहै नगरे पनि राहत जस्तै अनि पराबी जस्तै मावि जस्तै हाम्रो तलब हुनु पर्यो।
विद्यालयका कर्मचारीहरू, त्यस्तै बाल विकासका शिक्षकहरू, त्यस्तै राहतका शिक्षकहरू, त्यस्तै गरेर तपाईको यो +2 को शिक्षकहरू हैन, अनि त्यसपछि अहिले के ल्याएको छ यो अनुदानका शिक्षकहरू, यहाँसम्म कि पालिकाको अनुदानको शिक्षकहरू, यस्ता थरी थरीका शिक्षकहरू राखेर र उहाँहरूको माग पूरा नगरेर यो अहिलेको सरकार मात्रै होइन, विगतका सरकारहरूले पनि पटक पटक हामीसँग धोका गरेको यहाँहरूलाई विदितै छ।
कार्यक्रममा सहभागी विभिन्न विद्यालय कर्मचारी परिषद तथा शिक्षक संगठनका प्रतिनिधिहरूले विद्यालय कर्मचारीले न्यूनतम सेवा सुविधामा काम गरिरहेकाले सरकारले कर्मचारीका माग सम्बोधन गर्नुपर्ने बताए। उनीहरूले सरकारले विद्यालय कर्मचारीको सेवा सुविधामा वृद्धि गर्नुपर्ने लगायतका माग राखेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अन्त्यमा मध्य प्रदेशको बारामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा कार्यान्वयन भएको सम्बन्धी प्रसंगतर्फ लागौं। बाराका किसानहरूले आधुनिक कृषि प्रणाली अपनाई खेती गर्न थालेका छन्। प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपरजोन कार्यान्वयन इकाइ कार्यालयले कृषि सहकारी संस्थालाई विभिन्न किसिमका कृषि सामग्री वितरण गरेपछि किसानहरू आधुनिक खेतीमा आकर्षित भएका हुन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल विद्यालय कर्मचारी परिषदद्वारा विभिन्न माग राख्दै देशैभर आन्दोलन सुरु। विगतका सहमति कार्यान्वयन गर्न माग गर्दै शिक्षा विकास तथा समन्वय इकाइमा धरना। लुम्बिनी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि क्षेत्रको व्यावसायिक प्रवर्धन, बजारीकरण र रोजगारीमा जोड। बाँकेको डुडुवा गाउँपालिकाका किसानहरू बेमौसमी मकै खेतीमा आकर्षित, विभिन्न समयमा फरक फरक बाली रोपी राम्रो आम्दानी गर्न सफल। र बारामा प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपरजोन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन, किसानहरूद्वारा आधुनिक कृषि प्रणाली अपनाई खेती गर्न सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।